अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। मोशाको व्यवस्थालाई लत्याउने मानिस 2 वा 3 जना गवाईहरूका कुराले दया बिना मर्दछन् भने परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने र आफूलाई पवित्र पारेको करारको रगतलाई अपवित्र कुरो गन्ने र अनुग्रहको आत्मालाई अपमान गर्ने झन कति बढ्ता कडा दण्डको योग्य ठहरिनेछ भन्ने तिमीहरू विचार गर। आमेन। हिब्रू 10:28 र 29 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 1 अध्यायको 1 देखि 5 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ वचन, जीवन अनि ज्योति। लेखिएको छ धर्मशास्त्रमा, आदिमा वचन थियो औ वचन परमेश्वरसँग थियो औ वचन परमेश्वर नै थियो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँबाट हुन आए औ हुन आएको कुनै एक थोक पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अँध्यारोमा चम्कन्छ, अँध्यारो उहाँमाथि विजय भएन। आमेन। यूहन्नाले वचनबारे बोल्दै आफ्नो सुसमाचार सुरु गर्नुहुन्छ। उहाँ वचनबारे होइन, तर एक व्यक्ति जो येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने बारेमा उहाँ लेख्नुहुन्छ। येशू संसारमा आउनु भएर परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई प्रकट गर्नुभएको छ। हाम्रो निम्ति क्रुसमा मर्नु भएर परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा जान्न दिनुभएको छ। यसैले ख्रीष्ट मानिसहरूको निम्ति परमेश्वरको जीवित वचन साथै उहाँको विचारको अभिव्यक्ति हुनुहुन्छ। येशू ख्रीष्ट जो वचन हुनुहुन्छ, उहाँ जीवनको स्रोत हुनुहुन्थ्यो अनि हुनुहुन्छ। येशू ख्रीष्ट जो वचन हुनुहुन्छ, उहाँ जीवनको स्रोत हुनुहुन्छ। यहाँ जीवन भन्नाले शारीरिक अनि आत्मिक दुवै बुझाउँछ। जब हाम्रो जन्म भयो तब हामीले शारीरिक जीवन प्राप्त गर्यौं। जब हामी फेरि पनि जन्मन्छौँ तब हामी आत्मिक जीवन प्राप्त गर्दछौँ। यी दुवै उहाँबाट नै आउँदछ। त्यही येशू ख्रीष्ट जसले हामीलाई जीवन प्रदान गर्नुभयो, उहाँ नै मानव जातिको ज्योति पनि हुनुहुन्छ। उहाँले हामीलाई चाहिएको अगुवाई अनि निर्देशन प्रदान गर्नुहुन्छ। जसले हामीलाई जीवन दिनुभयो, उहाँ नै हाम्रो जीवनको मार्गहरूको निम्ति ज्योति प्रदान गर्ने हुनुहुन्छ। जब हामी उहाँको वचनमा विश्वास गर्छौँ तब उहाँले हामीलाई संसारमा ज्योति हुनको निम्ति जीवन दिनुहुन्छ। यदि हामीमा जीवन अथवा येशू ख्रीष्ट हुनुहुन्न भने हामी ज्योति अर्थात् ख्रीष्टको साक्षी भएर चम्कनु सक्दैनौँ। यसै कारण जीवन हुनको निम्ति हामीमा उहाँको वचन हुनु आवश्यक छ। हामीमा जति धेरै वचन बास गर्छ त्यति नै धेरै जीवन हुन्छ अनि धेरै ज्योति चम्काउन हामी सक्षम बन्छौँ। तपाईको हृदयलाई परमेश्वरको वचनले भर्नुहोस्। त्यसमा प्रत्येक दिन मनन गर्ने बानी बसाल्नुहोस्, जसको कारण उहाँको वचन तपाईमा प्रशस्त मात्रामा बास गरेर उहाँको ज्योति अझ प्रकट गर्नको निम्ति तपाईको जीवन पूर्ण भएको हुन सकुन्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, मलाई प्रत्येक दिन तपाईको वचनले भरिनलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमको अन्तिम सम्ममा साथ दिनुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त अनि प्रशस्त आशिष दिनुभएको होस्। प्रभु येशू ज्योति हुनुहुन्छ अनि उहाँमा जीवन छ र जो कोही पनि उहाँमा रहन्छ त्यसले कहिले पनि अन्धकारमा जिउनु पर्ने छैन। आज तपाईँहरू कतिजना अन्धकारमा हुनुहुन्छ कारण तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन। तपाईँहरू बन्धनमा हुनुहुन्छ अनि तपाईँहरू छुटकारा चाहनु भएको छ त्यो कुराहरूबाट, तर छुटकारा पाउन सकिरहेको छैन। तपाईँहरू अन्धकार आफ्नो जीवनमा महसुस गर्नुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गरेर हेर्नुहोस् अनि तपाईँले त्यो ज्योतिलाई अनि छुटकारालाई तपाईँले पाउन सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आएको छ। उहाँमा विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँले केही पनि ठुलो कुरा गर्नु पर्दैन। जस्ट तपाईँले मात्र येशू ख्रीष्टमा विश्वास गरेर अनि उहाँलाई आफ्नो जीवनमा निम्ताएर तपाईँले यो अनन्तको जीवनको उपहारलाई लिन सक्नुहुनेछ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो।
केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल